सर्लाहीको वरहथवा नगरपालिका ९ ले वडाका भूमिहीन सुकुम्बासीहरुलाई लालपुर्जा वितरण गरेको छ। नेपाल सरकारले सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेका देशभरका नागरिकहरूलाई लालपुर्जा वितरण गर्ने र बसोबासमा व्यवस्थापन गर्ने लक्ष्य लिएपछि सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेका नागरिकहरूको तथ्याङ्क सङ्कलनको काम गरेको थियो। सोही कामलाई निरन्तरता दिँदै सो क्षेत्रमा विगत करिब 59 वर्षदेखि बसोबास गरिरहेका तर भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको सूचीमा रहेका नागरिकहरूलाई लालपुर्जा वितरण गरेपछि उनीहरू खुसी भएका छन्।
मलाई एकदमै खुसी लागेको छ। विगत दिनदेखि भूमिहीन भएर हामी बसेका थियौँ अनि जमिन नभएर हामी सुकुम्बासीको रूपमा बसेको थियौँ, अव्यवस्थित तरिकाले बसेका थियौँ। कतै यसो धितो राखेर पनि यसो केही काम गरौँ भन्दा पनि पाइरहेको थिएन। अनि सुन्छौँ हामी अब यस्तो जमिनहरूमा भूकम्पहरू आएर घर सर भत्क्यो भने पनि हामीलाई क्षतिपूर्ति नपाउने रहेछ।
के छ ऋतिक, के भन्नु हजुर?
त्यो खण्डमा हामी धेरै दुखी थियौँ, पीडित थियौँ। आज हामीलाई पायो, धेरै खुसी लागेको छ।
2022 सालदेखि बसोबास गरिरहेका तर लालपुर्जा नपाएका 59 जना नागरिकहरूलाई पहिलो चरणमा लालपुर्जा वितरण गरिएको छ। 2 महिनासम्ममा सुधार गर्ने समयसीमा राखिएको साथै 4 महिनापछि सम्बन्धित जग्गा धनीले आफ्नो जग्गा धितो राख्न ऋण लिन पाउने सुधार तथा नापी कार्यालय मलङ्गवाले जनाएको छ।
आज चाहिँ मूर्तिया नगरवासीले, विशेष गरी वरहथवा नगरवासीले चाहिँ लाल पूर्जा प्राप्त गर्नुभएको छ र उहाँहरू चाहिँ निकै खुसी हुनुभएको छ र यो कार्यक्रमलाई हामीले सम्पन्न पार्दाखेरि हामी पनि खुसी भएका छौँ। र आज चाहिँ टेक्निकल कुरा गर्दाखेरि चाहिँ 59वटा घरधुरीले चाहिँ आज लाल पूर्जा पाउनुभएको छ र लाल पूर्जा तपाईँको पाएपछि चाहिँ तत्कालै हालसालै भोलि नै गएर चाहिँ मान्छेले किनबेच गर्ने, धितो राख्ने चाहिँ त्यो तपाईँको चाहिँ कानुनी प्रक्रिया त्यो छैन, त्यसमा प्रावधान छैन। अब के भन्दाखेरि चाहिँ यसमा कहीँ कतै के त्रुटि भेटेको खण्डमा चाहिँ 60 दिनसम्म चाहिँ यहाँहरूले निवेदन दिएर, जग्गा धनीले निवेदन दिएर चाहिँ त्यसलाई चाहिँ सुधार गर्न सक्ने समय राखिएको छ।
निर्वाचनपछिदेखि नै आफूहरू लागि परेर भोग चलनका आधारमा लालपुर्जा नपाएका वरहथवा नगरपालिका 9 का 59 जनालाई लालपुर्जा वितरण गरिएको नगरपालिकाले जनाएको छ।
अव्यवस्थित जग्गाको बारेमा हामीले अध्ययन गऱ्यौँ र यो ब्लकवाला जग्गा यो सरकारको यो अव्यवस्थित मात्रै, अव्यवस्थित पनि भन्न मिल्दैन, भोग चलनको आधारमा लाल पूर्जा मात्रै नपाएको हो। त्यो त जग्गा अब व्यक्तिगत रूपमा नभएको मात्रै हो। एकमुष्ट थियो त्यो 31 नम्बर किता, 2 बिघा 18 कट्ठा 11 धुर जग्गामा यो घरेडी जग्गा हो, सबैजना घर बनाएर बसेको हुन्। यो कुरा थाहा पाइसकेपछि हामीले अब यसलाई जिल्ला प्रशासन कार्यालयमा सिडिओलाई र नापी शाखाहरूलाई हामीले घचघचाउने काम गऱ्यौँ, तागेदा गऱ्यौँ। यो अझै अगाडि बाँडिनु पर्थ्यो, तर यो लकडाउनले गत वर्ष पनि हामीलाई ढिलो पार्यो, यो वर्ष पनि ढिलो पार्यो, तर पनि हामी सफल भयौँ, खुसी लागेको छ।
वरहथवा नगरपालिकामा सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेका नागरिकहरूको सङ्ख्या करिब 400 रहेको छ। उनीहरूको तथ्याङ्क सङ्कलन गरी माथिल्लो निकायमा पठाउने काम सकिएको नगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।